क्वेसन नम्बर 12 हामी पढ्छौँ विद्यार्थी भाइ बहिनीहरू। क्वेसन नम्बर 12 मा के भनेको छ भने हामीलाई 5 वर्षको डाटा दिएको छ। हेर्नुहोस् त, 1 2 3 4 5 वर्षको डाटा दिएको छ, 5 इयर्सको डाटा दिएको छ के एन्ड के कम्पनीको। अनि के भनेको छ भने the firm common stock भनेर 6 million share outstanding 6 million share रहेछ कम्पनीसँग। सो अनि कम्पनीले सेयर चाहिँ 2015 मा चाहिँ अहिले चाहिँ 70मा एउटा सेयर 70मा बेच्छ अरे, क्वेसनले त्यो भनेको छ। अनि डिभिडेन्ड चाहिँ हेर्नुहोस् त के भनेको छ भने current 2015 is dividend at the end of the current year 2015 60% of 2014 EPS। EPS को 60% चाहिँ हाम्रो के बाँड्दो रहेछ, डिभिडेन्ड बाँड्दो रहेछ। यो डिभिडेन्ड पे आउट रेसियो दियो। अनि because investor expect past trend to continue, G may be based on the earning growth। अब यो क्वेसनमा ग्रोथ रेट दिएको छैन, तर यहाँबाट जी क्यालकुलेसन गर्न सक्छौँ। 2014 सम्म आइपुग्दाखेरि हेर्नुहोस् त 10मा इपिएस हाम्रो यो थियो, यसबाट इपिएस यो भयो, यसबाट इपिएस यो भयो, यसबाट इपिएस यो भयो, यसबाट इपिएस यो भयो। भन्नुको मतलब 2010 को इपिएसलाई हेर्ने र 2014 को अर्निङ पर सेयर हेर्ने हो भने 5.73बाट बढेर 7.8 भयो। सो यसबाट यो हुँदाखेरि यहाँ ग्रोथ रेट कुनै न कुनै ग्रोथ रेट त छ। सो अब यो इपिएसबाट यो इपिएस 5 वर्ष पछाडि हुन्छ भने अब यहाँ ग्रोथ रेट फाइन्ड आउट गर्नुपर्छ विद्यार्थी भाइ बहिनीहरू। हामीले ग्रोथ रेट हामी फाइन्ड आउट गर्छौँ। अनि interest rate of cost of डेप्ट भनेको हाम्रो interest rate on new डेप्ट, डेप्टको चाहिँ इन्ट्रेस्ट रेट 10% छ अरे, कुपन रेट आफ्टर ट्याक्स हाम्रो 30% छ भनेको छ। अनि क्यापिटल स्ट्रक्चरमा चाहिँ हाम्रो रेसियोहरू यो छ, डेप्ट भनेको 120, कमन इक्विटी भनेको 180। भन्नुको मतलब टोटल भनेको हाम्रो एसेट्स भनेको टोटल लाइबिलिटिज भन्नु कुरो उही हो, यसलाई हामी टोटल एसेट्स पनि भन्छौँ। 3 मिलियन छ अरे। अब यो 3 मिलियनबाट हामी यसको पनि वेट यसको पनि वेट निकाल्न सक्छौँ। सो अब हामीले क्वेसन बुझ्यौँ। अब यसबाट हामीलाई के भनेको छ, company after tax cost of new debt of common equity assuming that new equity comes only from retained earning भने इन्टरनल रिटेन अर्निङ भन्ने बित्तिकै इन्टरनल कस्ट अफ इक्विटी सोधेको हो। अनि हामीले कस्ट अफ न्यू डेप्ट पनि निकाल्नु पर्यो आफ्टर ट्याक्स। हेर्नु कस्ट अफ इक्विटी र कस्ट अफ डेप्ट क्यालकुलेसन गर भनेको छ। अब कस्ट अफ इक्विटी निकाल्नको लागि हामीलाई जी चाहिन्छ। अब विद्यार्थी भाइ बहिनीहरू यसको सोलुसन हेरौँ। यहाँनिर यसको गिभन पहिला टिपेको हेरौँ त। सेयर 6 मिलियन ठिक छ, P0 हाम्रो एउटा 70मा बेच्छ एकदम ठिक छ। D1 हाम्रो अहिले 2014को इपिएस जे छ त्यसको 60% भनेको छ क्वेसनले। हामीले 60% हेर्नुहोस् त यहाँनिर 7.8 को 60% क्यालकुलेसन गर्नु पर्यो। 7.8 को 60% D1 यो पनि ठिक छ। Before tax cost of debt, cost of debt before tax दिनुभन्दा अगाडिको कस्ट अफ डेप्ट 10% यो पनि ठिक छ। क्वेसनले हामीलाई कस्ट अफ डेप्ट 10% भनेर भनेको छ। अब हाम्रो हेर्नुहोस् त यहाँनिर छ यी current interest rate on new डेप्ट हो। इन्ट्रेस्ट रेटको पर्सेन्टेज भनेको हाम्रो कस्ट अफ डेप्ट हो, 10% भनेको छ। सो यो हाम्रो बिफोर ट्याक्स हो, यो कुरा विद्यार्थी भाइ बहिनीहरूले बुझ्नु पर्यो। अब यसको सोलुसन विद्यार्थी भाइ बहिनीहरूलाई मैले यहाँनिर देखाइदिइरहेको छु यो क्वेसनको। ल अब यहाँनिर after tax cost of डेप्ट गर्नलाई 10 minus 10 into 1 minus T गर्नु पर्यो, ट्याक्स गर्नु पर्यो, 7% भयो। अब यसमा अर्को कुरा केस निकाल्नको लागि अब हामीले D1 divide P0 plus G गर्छौँ। D1 divide P0 plus G। अब यो जी कसरी आयो भन्ने कुरा D1 भनेको हामीले निकालेको 4.68 विद्यार्थी भाइ बहिनीहरूले बुझ्नुहुन्छ, यो P0 पनि बुझ्नुहुन्छ। अब यो ग्रोथ रेट कसरी आयो यहाँ वर्किङ नोटमा हेरौँ हामी। ग्रोथ रेट आउँदा हेर्नु त हामीसँग ग्रोथ रेट इपिएस 2000 यहाँनिर हेर्नुहोस् है, इपिएस 2000 हाम्रो यहाँनिर 10 को छ। हेर्नु इपिएस 2010 कोलाई हामीले इपिएस 2009 बनाउनको लागि 5.73, इपिएस 2010 कोलाई हामीले यो बनाउनको लागि कति वर्ष, यहाँबाट यहाँ 1 वर्ष, यहाँबाट यहाँ 2 वर्ष, यहाँबाट यहाँ 3 वर्ष, यहाँबाट यहाँ 4 वर्ष, हामी यहाँबाट यहाँ पुग्दा 4 वर्ष हाम्रो समय बित्छ। सो यसबाट यहाँ पुग्दा 4 वर्ष हुन्छ। इपिएस यो 2010 हुन्छ, यो इपिएस 2010 इन्टु 1 प्लस जी गरेर 4 वर्ष, यो 2010 को इपिएसलाई 4 वर्ष उता लिएर गयो भने हाम्रो 2014 को इपिएस आउँछ। यो 2014, यहाँ 2014 लेखौँ हामी।
सो अब 2010 को इपिएस यो 1 प्लस जी गऱ्यौँ, 2014 को इपिएस यो हुनुपर्छ। सो 2010 को इपिएस पनि छ। अब यो भ्यालुलाई हामी तल लिएर जान्छौँ, यहाँ डिभाइड गर्छौँ। 1 प्लस जीको पावर 7.80 डिभाइडेड बाई 5.73 भयो। सो यसबाट 1 प्लस जीको गर्दा 1 डिभाइड 4 मा जान्छ। सो 1 प्लस जीको भ्यालु गरेर जीको भ्यालु फाइन्ड आउट गर्दाखेरि हाम्रो यो पर्सेन्ट आउँछ, हेर्नुहोस् त। सो यसको मेन कन्सेप्ट भनेको चाहिँ के हो भने इपिएस हाम्रो जुन 2010 को इपिएसलाई इन्टु 1 प्लस जी गरेर 4 वर्ष उता लिएर जाँदाखेरि इपिएस 2014 को हुनुपर्छ। यही कन्सेप्टमा भ्यालु हामीले फाइन्ड आउट गर्दै गएको हो। 2010 को इपिएस पनि राखेको, 2014 को इपिएस पनि राखेको, 1 पनि राख्यौँ, जी मिसिङ गरायौँ, 4 पनि राख्यौँ, सोलुसन गर्दै जाँदा जीको भ्यालु फाइन्ड आउट गरे हो, 8.02% आउँछ। विद्यार्थी भाइ बहिनीले त्यो बुझ्नु पर्यो। सो यो जी हामीले यहाँ राख्यौँ अनि क्यालकुलेसन गर्दाखेरि हाम्रो कस्ट अफ केएस 14.71 क्यालकुलेसन हुन्छ। सो यो 12 नम्बरको सोलुसन पनि भयो। अब विद्यार्थी भाइ बहिनीहरूलाई 13 नम्बरको सोलुसन म बुझाउँछु।